यो चाहिँ कहाँ हाल्ने अब नेटमा?
नेटमा हाल्नु पऱ्यो नि, यो मान्छेलाई पनि सिकाउनु पऱ्यो नि अरूलाई।
यो मेरो गाउँको केटाहरू हेर्छ नि, ल नेटमा हाल्ने।
हो? यो सिस्टम कहिलेबाट सुरु गर्नुभयो यस्तो बोल्नेवाला?
यो आज 3-4 दिन भइसक्यो।
3-4 दिन भयो। यो आइडिया कहाँबाट पाउनुभयो?
ए दिया मैले आफ्नै दिमागले।
अँ, आफै बनाउनु भयो। यो तपाईँकै आवाज हो?
हो, मेरो स्वर हो।
यति भएपछि आफू कराउनु परेन होइन?
परेन।
ओहो, कति वर्ष भयो बदाम बेच्न थाल्नु भएको?
बदाम 8-10 वर्ष भइसक्यो।
8-10 वर्ष। यो चाहिँ भर्खर सुरु गर्नुभएको।
यो चाहिँ भर्खर।
स्वर पनि बच्यो होइन, कराउनु परेन।
सर, कराउनु परेन।
खै खै हेरौँ, यो जस गजबको रहेछ है, आफै बोल्दो रहेछ।
ल
ठिक छ नि होइन?
ठिकै छ।
ल ल धन्यवाद।
यो चाहिँ कहाँ हाल्ने अब नेटमा?
नेटमा हाल्नु पऱ्यो नि, यो मान्छेलाई पनि सिकाउनु पऱ्यो नि अरूलाई।
यो मेरो गाउँको केटाहरू हेर्छ नि, ल नेटमा हालिदिनु।
हो? ल उनीहरूले पनि सिक्छ नि त होइन? घर कुन ठाउँ तपाईँको?
मेरो घर चाहिँ धनुषा, खास धनुषा बजार।
धनुषा बजार। बोल्न छोड्यो त अहिले? ए
मेरो घर धनुषा बजार हो।
धनुषा बजारमा? ए म सरलाई लालबन्दी नजिकै रहेछ नि त।
हो। ए
ल जाउँ हिँड्नु, म खिच्छु त।
मेरो गाउँ चाहिँ काशीपुर।
काशीपुर हो? ए
गाउँ चाहिँ काशीपुर, धनुषा गाविस, जिल्ला पनि धनुषा।
धनुषा, धनुषा है। जस तपाईँको यो चाहिँ मलाई ठिक लाग्यो कि मान्छे घाँटी सुनेर कराएर हिँड्छ, अब यो चट्ट भयो भने यसले आफै बोल्ने भयो, कराउनु परेन।
परेन।
अनि हाम्रो स्वरभन्दा ठुलो पनि छ नि यो होइन? ल ठिक छ, राम्रो छ। ल
अन्त
ल बजारै हिँड्नु न, के छ र तपाईँको त्यो बजारै हिँड्नुहोस्।
खै पाइसक्यो।
अँ हिँड्नु ल ल जाउँ हिँड्नु। यो हो। ल ल दाइ बिस्तारै है।
मिठो मिठो चना केराउ बदाम झुरुम झुरुम।